दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह र सुझाव सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष खबर छ। आज दिनभर कहाँ कहाँ के के हुँदैछ, हिजो के के भयो लगायत देश विदेशका सयौं खबरहरू लिएर उपस्थित भएका छौँ। खबर दिनभरका सत्ता र प्रतिपक्षी दलहरू बीच चर्का चर्की परेको छ, यसबारे विशेष रिपोर्ट छ। बालेन्द्र शाहले नेकपा एमालेकी सांसदप्रति निकै आक्रोश पोखेका छन्। उनलाई उन्मुक्ति दिएपछि यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। भ्रष्टाचारको सूचीमा नेपाल किन झन खस्किँदै गएको छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएका छौँ। राप्रपाले आरोप लगाउँदै ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि खुल्लमखुला हिँड्न पाइन्छ भन्दै किन बतायो त, अब दुईवटा कानुन बनाऊ, एउटा देशको अर्को ओलीको भन्दै ज्ञानेन्द्र शाही किन आक्रोश हुँदै। दर्शक महानुभावहरू, रवि लामिछानेको आलोचना र गृहमन्त्रीको बचाउ गर्न उपसभामुखले रामहरि खतिवड़ालाई समय दिँदा सांसदमा हङ्गामा लगायतका विषयहरू छन्। त्यसैले दर्शक महानुभावहरू आउनुहोस्, सबैभन्दा पहिला केपी शर्मा ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि खुल्लमखुला हिँड्न पाइन्छ भन्दै ज्ञानेन्द्र शाहीले भनेको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले ड्युटीमा रहेका प्रहरीलाई कुट्ने अनेरासी बेउका नेता र बालिकालाई घरेलु कामदार बनाई शोषण गरेकी लुम्बिनी प्रदेशका सांसद रेखा शर्मालाई उन्मुक्ति दिएको प्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार आफ्नालाई जोगाउन केन्द्रित भएको बताएका छन्। उनले भने, कानुन दुईवटा बनाउनुहोस्, एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलमखुला हिँड्न पाइन्छ, अर्को बोलेकै आधारमा कारवाही हुन्छ भन्ने। उनले मानव तस्करीमा जोडिएका नेकपा एमाले सांसद लीलावल्लभ अधिकारीलाई पनि उन्मुक्ति दिएको प्रति आपत्ति जनाएका छन्। सांसद ज्ञानेन्द्र शाहीले ओली सरकारको ट्याग लाग्न साथ अदालत पनि ठूलो भएको टिप्पणी गरेका छन्। यसैबीच ज्ञानेन्द्र शाहीले गम्भीर आरोप लगाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रष्टाचारी बचाउने नेता भनेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानबहादुर शाहीले अब एउटा नेपालको र अर्को प्रधानमन्त्री केपी शर्मा ओलीको भनेर दुईवटा छुट्टा छुट्टै कानुन बनाउनु पर्ने व्यङ्ग्य गरेका थिए। मंगलबारको प्रतिनिधि सभा बैठकमा उनले एउटा कानुनले फरक फरक व्यवहार हुने गरेको भन्दै अब दुईवटा कानुन बनाउन जरुरी रहेको भन्दै व्यङ्ग्य गरेका थिए। उनले ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलमखुला हिँड्न पाइन्छ भन्दै निकै कडा रूपले आलोचना गरेका हुन् र यो कुरा प्रमाणित भएको पनि बताएका छन्। उनले बोलेकै आधारमा सर्वसाधारणलाई जनतालाई लगेर थुन्ने गरिएको प्रति आपत्ति जनाएका छन्। उनले उदाहरणको लागि रवि लामिछाने लगायत आशिका तामाङलाई दिएका थिए। म अनुरोध गर्न चाहन्छु, कानुन दुईवटा बनाउनुहोस्, अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलमखुला हिँड्न पाइन्छ। उनले भने एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिलेका मन्त्रीले आइजिपीको जिब्रो थुत्छु भन्दा पनि मन्त्री पद भिराएर हिँडाइन्छ, यही हो विधिको शासन भन्दै उनले आक्रोश हुँदै प्रश्न गरेका हुन्। दर्शकले यता भने रवि लामिछानेको आलोचना र गृहमन्त्रीको बचाउ गर्न सभामुखले रामहरि खतिवड़ालाई समय दिँदा संसदमा हङ्गामा मचिएको छ भने प्रतिपक्षको अवरोधपछि बैठक स्थगित भएको हो। प्रतिनिधि सभाको बैठक स्थगित भएको हो। हिजो बसेको बैठकको बीचमा रासपा र नेकपा माओवादी केन्द्रले अवरोध गरेपछि बैठक 15 मिनेटका लागि स्थगित भएको थियो। बैठकमा नियमभन्दा बाहिर गएर नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ालाई बोल्न दिएको भन्दै प्रतिपक्षले आपत्ति जनाएका थिए। शून्य समय चलिरहेका बेला सभामुखले आसनमा रहेकी उपसभामुख इन्दिरा राणा मगरले नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले बोल्नका लागि 2 मिनटको समय दिएकी थिइन्। समय पाएपछि खतिवड़ाले गृहमन्त्री रमेश लेखक र प्रहरीका आइजिपी बसन्त कुँवरको बचाउ गर्दै रासपाका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा प्रहरीमा बेथिति भित्राएको, 16 महिनामा जुनियरलाई बढुवा गरेको तथा मोलतोल गरेर सरुवा गरेको जस्ता गम्भीर आरोप लगाएका थिए। खतिवड़ा लगत्तै रासपा सांसद गणेश पराजुलीले कुन नियम अन्तर्गत बोल्न दिएको भनेर नियम आपत्ति जनाएका थिए। सरकार पक्षको यो पेलाइ कस्तो हो, गरिमामय सांसद प्रक्रियाको लागि हामीसँग नियमावली छ।
आकस्मिक समय, शून्य समय र विशेष समयको व्यवस्था गर्ने अधिकार सभामुखकै हो। उनले भने, तर सरकारले जसरी जति बेला मन लाग्यो त्यही बेला प्लानमा गर्न पाइन्छ। नियम आपत्ति गर्दा विषयवस्तुमा नियम आपत्ति गर्नुपर्ने हो कि भाषण सुनाउने हो? प्रतिपक्षलाई 2/3 धाक दिने सम्माननीय सभामुख महोदय, उनले भने। सांसद कसरी चलाउने भनेर सरकारले सिकाउने हो कि सभामुखले स्वविवेकको प्रयोग गर्ने हो? सभामुख महोदय, हाम्रो यसमा घोर आपत्ति भएको उनले बताएका थिए। सभामुख इन्दिरा राणा मगरले झुक्किएर सदन सुरु लगत्तै दिइने 3 मिनटको विशेष समय खतिवड़ालाई दिएको बताइएको छ। उनले आफूले लिस्ट हेर्दा झुक्किएर बोलाएको भन्दै सदनको कार्यवाही अगाडि बढाउन खोजे पनि माओवादीका सांसद समेत उभिएर अवरोध गरेका थिए। उनीहरूले खतिवड़ाको भनाइ रेकर्डबाट हटाउन समेत माग गरेका छन्। त्यसपछि माओवादीका हितराज पाण्डेले सांसद मनोमानी ढङ्गले चलिरहेको भन्दै आपत्ति जनाएका थिए। शून्य समय आकस्मिक समय सिद्धिएको बेला कुन नियमावली अनुसार परेको हो, उनले प्रश्न गरे। उपसभामुख राणाले आकस्मिक समयमा नाम छुटेकोले खतिवड़ालाई समय दिएको बताएकी थिइन्। त्यसपछि विपक्षी दलका सांसद झन आक्रामक बनेका थिए। यसैबीच सांसद बैठकमा होहल्ला भएपछि सभामुख देवराज घिमिरेले सभामुखको चेयरमा फर्किएका थिए। रामहरि खतिवड़ाले कुरा राख्न चाहनुभयो, कुन नियम गर्न अन्तर गर्न राख्नुभयो? सभामुखको चेयरबाट यो जानकारी भइसकेको छ, सचिवालयलाई के भएको हो भन्ने आदेश गरिएको छ, उनले भने। विपक्षी सांसदहरूले हो हल्ला गरेपछि सभामुखले रिसाउँदै प्रतिनिधि सभाको बैठक 15 मिनटका लागि स्थगित गरेका थिए। दर्शक महानुभावहरू, यता भने सांसद झाले प्रश्न गर्दै वर्षौंसम्म जेल बसेर बाहिर आएका बुढा नेताहरूको दरबार कसरी बन्यो भन्ने प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद मनिष झाले सबै राजनीतिक दलका नेताहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले बहुदलीय व्यवस्था ल्याउनुमा शीर्ष राजनीतिक दलका नेताहरूको योगदान रहे तापनि त्यसको फाइदा उठाएर अकुत सम्पत्ति आर्जन गरेको आरोप लगाएका छन्। उनले वर्षसम्म जेल बसेर बाहिरिएका नेताहरूको दरबार कसरी बन्यो भन्दै प्रश्न समेत गरेका छन्। उनले आफूहरू जुनसुकै अनुसन्धानका लागि तयार भए पनि सबैतिर सुशासन कायम गर्नुपर्ने बताएका हुन्। उनले भने, हामी आज निर्दलीय व्यवस्थाबाट बहुदलीय आउँदै गर्दा उहाँहरूको योगदान छ, त्यसप्रति सम्मान छ, तर वर्षौंसम्म जेल बसेर बाहिर आउँदा एकैचोटि दरबार कसरी बन्यो, व्यापार कहाँ गरियो, व्यवसाय त कुनै पनि थिएन, जेल बसेर बाहिर आएको केही महिनामै नेताहरूको दरबार बन्न थाल्यो, यहाँ त्यसको छानबिन गर्नु पर्दैन, हाम्रो नगर भनेका छैनौँ, हामीले त सुशासनको अभ्यासतिर लागेका छौँ, मनिष झाले बताएका छन्। सत्तापक्षलाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाले कटाक्ष गर्दै यी नेताहरूको सम्पत्ति शुद्धिकरणको छानबिन हुँदैन भनेर अध्यादेशमा पनि लगाइदिनुहोस् भनेर आक्रोश बताएका छन्। मनिष झाले सांसदको गरिमा सङ्ख्याले नभई सिद्धान्तले हुने भएकाले सत्तापक्षलाई सत्ता पक्षले त सङ्ख्याले तर्साउन नखोज्न चेतावनी पनि दिएका छन्। सभाको बैठकमा बोल्दै प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन भन्दा भन्दै ट्रान्सपेरेन्सीको रिपोर्टमा अझै कसरी नेपाल खस्कियो उनले प्रश्न गरेका छन्। उनले भने, प्रधानमन्त्रीले भ्रष्टाचार हुँदै गर्दै हुन्न भन्नुहुन्छ, गर्दिन भन्नुहुन्छ, तर आजै आएको ट्रान्सपेरेन्सी रिपोर्टमा अझै खस्किएका छौँ, अझै नराम्रो रिपोर्ट आएको छ, त्यसैले यो के हो उनले प्रश्न गरेका छन्। यसैबीच उनले भने, त्यसैले यहाँ बाख्रा र खसीको कुरा हामीलाई सुनाउनु भन्दा भ्रष्टाचार गर्दिन भन्दा उता कसरी खस्कियो भन्ने उता पनि हेर्ने हो कि। उनले काङ्ग्रेस महामन्त्री गगन थापालाई लक्षित गर्दै सदनमा आफूहरू प्रमाण देखाइदियौँ भन्दै चटक गर्न नआएको भन्दै प्रमाणको ठेली बोकेर आएको बताएका हुन्। उनले भने, मैले जे जे बोल्छु सबै कुराको प्रमाण लिएर आएको छु, मलाई आदेश दिनुहोस्, मैले कहाँ बुझाउँ, म आज नै बुझाउन चाहन्छु। उनले अरूहरूको सम्पत्ति छानबिन नगरेको नभनेको भन्दै वर्षौं जेल बसेर बाहिर आएका नेताहरूको दरबार कसरी बन्यो भन्दै प्रश्न गरेका छन्। उनले भने, सबैको सम्पत्ति छानबिन नगर्ने भए केही दिनको लागि सदन रोकौँ, अर्को अध्यादेश ल्याइदेऊ, आमुख पार्टीको तत्त्व तत्त्व नेताहरूको सम्पत्ति शुद्धिकरणको छानबिन कहिल्यै हुँदैन, कृपया त्यसमा कसैले आवाज उठाउन पाइँदैन भनेर उहाँहरू जेल बस्नु भएको छ, त्यसैले उहाँहरूले यतिसम्म भ्रष्टाचार गर्न पाउनुहुन्छ भनेर निर्णय गरिदिउँ, हामी स्वागत गर्छौँ उनले बताएका छन्। दर्शक महानुभावले, यता भने गिरिबन्धु टी स्टेटको कुरा मैले लगातार उठाइराखेको छु, बालेनजीले पनि उठाउनु भयो, त्यो राम्रो भएको प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले गिरिबन्धु टी स्टेटको विषय सदन र सदन बाहिर लगातार उठाइरहेको बताएका छन्।
मंगलबार कर्णाली प्रदेशको सुर्खेतमा प्रेस सेन्टरले आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले गिरिबन्धुका बारेमा आफूले लगातार विषय उठान गरिरहेको र काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले पनि उक्त कुरा उठान गरेको र धेरै राम्रो भएको उनले बताएका छन्। उनले भने गिरिबन्धुको कुरा मैले लगातार सदनमा पनि उठाइराखेको छु, बाहिर पनि उठाइराखेको छु, बालेनजीले पनि उठाउनु भयो भन्ने त्यो राम्रो कुरा भयो, हामी सबै मिलेर त्यसको प्रतिवाद गर्ने कुरा भएको उनले बताएका छन्। साथै गिरिबन्धुको सन्दर्भमा सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयन नगरेको विषयमा पुनः रिट परेको बताउँदै प्रचण्डले त्यस सम्बन्धमा सही निर्णय आउने विश्वास व्यक्त गरेका छन्। अदालतले फैसला गरिसकेको छ, त्यो फैसला कार्यान्वयन नगरेकोमा फेरि अहिले मुद्दा परेको छ। त्यो मुद्दामा मलाई लाग्छ अदालतले सही नै फैसला गर्छ भन्ने मैले ठानेको छु। हामी धेरैको कुरा मिलेको छ, यो विषय हामी उठाइ नै राख्नेछौँ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेकी सांसद रेखा शर्मालाई मुद्दा नचलाएपछि सरकारले उन्मुक्ति दिएपछि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले निकै आक्रोश पोखेका छन्। बालेनले घरेलु श्रमिक किशोरीलाई भने सरी नानु यी अपराधीहरूलाई कारबाही गर्ने दिन एक दिन पक्कै आउनेछ भनेका छन्। एकजना किशोरीलाई घरेलु कामदार बनाई बाल बालिका विरुद्धको कसुरमा लागेकी नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मालाई मुद्दा नचलाउने निर्णयपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बालेनले विरोध जनाएका छन्। नेकपा एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मा विरुद्ध सरकारले मुद्दा नचलाउने निर्णय गरेपछि बालेनले सामाजिक सञ्जाल मार्फत ती किशोरीलाई सम्बोधन गर्दै कुकर्म गर्नेलाई तह लगाउन समय आउने बताएका छन्। उनले ती किशोरीसँग फेसबुकमै सरी नानु भनेर माफी पनि मागेका छन्। यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानी बाबुहरूले पढ्नुपर्दछ, बालेनले भनेका छन्। समाज बुझ्नु पर्दछ, तिम्रा पीडकहरू विरुद्ध मुद्दा नचल्ने बनाएछ यो सरकारले, नआत्तिनु समय आउनेछ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 2081 माघ 1 गते नै शर्मा विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको थियो। दाङबाट निर्वाचित प्रदेश सांसद रेखा शर्माले 14 वर्षीय किशोरीलाई 8 वर्षदेखि घरेलु कामदारका रूपमा राख्दै आएकी थिइन्। ती किशोरीलाई यातना दिएको जानकारी पाएपछि काठमाडौँ महानगरपालिकाले उद्धार गरेको थियो। उनलाई कुटपिट गर्ने, टाटो चिम्टाहरूले डाम दिने लगायत दर्शक महानुभावहरू निकै क्रूर व्यवहार गरेको समेत उनीमाथि आरोप लगाउँदै ती बालिकाले बताएकी थिइन्। दर्शक महानुभावहरू, यता भने गृहमन्त्रीलाई सांसद खनालले प्रश्न गर्दै कुन नैतिकताले गृहमन्त्रीको कुर्सीमा बस्नुहुन्छ भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले गृहमन्त्री रमेश लेखकको भूमिकाप्रति प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शिशिर खनालले ड्युटीमा रहेका प्रहरीमाथि हातपात गर्ने अनि राष्ट्रिय विद्यार्थीलाई अनुसन्धान गर्ने हिम्मत समेत नरहेको बताएका हुन्। उनले भने क्याम्पसमा नेविसङ्घको विद्यार्थी भनेर गृहमन्त्रीसँगको फोटो देखाएर प्राध्यापक थर्काउने, कहिले सत्ता टिकाउने बहानामा अखिल सम्बन्ध नेपाली विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान गर्न पनि आँट नगर्ने, यता अभद्र व्यवहार भनेर आशिका तामाङलाई हातकडी लगाएर 15 दिन डुलाउने, दुई तिहाईको तपाएको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बस्दिनु पर्ने, तपाईँहरूलाई भोट मात्रै हाल्न यो देशमा बस्दिनु पर्ने हो भन्दै उनले आक्रोश हुँदै प्रश्न गरेका छन्। उनले आफ्नो प्रहरीको सुरक्षा गर्न नसक्ने गृहमन्त्री कुन नैतिकताले कुर्सीमा बस्ने हो भन्दै प्रश्न गरेका हुन्। उनले भने आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्री कुन नैतिकताले आफ्नो कुर्सीमा बस्नु नै हो, हामीलाई जवाब दिनु पर्यो भन्दै आक्रोश पोखेका छन्। दर्शक महानुभावहरू, यता भने फागुन 4 गते बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रश्न उत्तर हुने भएको छ। आगामी फागुन 4 गते बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम राखिएको छ। यसैबीच प्रतिनिधि सभा नियमावली 2079 को परिषद 9 बमोजिम प्रधानमन्त्रीसँग प्रश्न उत्तर सम्बन्धी कार्यक्रम राखिएको सभामुख देवराज घिमिरेले सांसदलाई जानकारी दिएका छन्। सभामुख देवराज घिमिरेले भने प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रमका लागि यसअघि नै समूह विभाजन भइसकेको र समूह 8मा रहेका माननीय सांसदहरूले फागुन महिनामा प्रश्न सोध्नका लागि नियमावलीको नियम 58 बमोजिम माघ 30 गते दिनको 4 बजेभित्र प्रतिनिधि सभाका सचिव समक्ष आफ्नो प्रश्न लिखित रूपमा दिन सक्नुहुने बेहोरा जानकारी गराउँदछु। सभामुख देवराज घिमिरेले संघीय सांसदको बैठक नचलेको दिन विषयगत समितिका काम कारबाही अगाडि बढाउन समितिमा सभापति र सदस्यहरूको ध्यान आकर्षण समेत गराएका छन्। प्रतिनिधि सभाको अर्को बैठक आगामी फागुन 4 गते आइतबार अपराह्न 1 बजेका लागि बस्न बोलाइएको बताइएको छ।
दर्शक महानुभावहरू, यता भने उपेन्द्र यादवले उपेक्षाको बदला लिएका छन् भने भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरेको खबर बाहिरिएको छ। आफू मन्त्री रहेको आफ्नो सरकारले आफ्नै पार्टी फुटाइदिनुको पीडा कस्तो हुन्छ उपेन्द्र यादवलाई थाहा थियो, तर यतिन्जेलसम्म उनले त्यो पीडा कतै पोखेका थिएनन्। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको विश्वास खण्डित हुने गरी जनता समाजवादी पार्टी जसपा नेपालले निर्णय गरेको छ। मंगलबार बसेको संसदीय दलको बैठकबाट जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशलाई समर्थन गर्न नसक्ने निर्णय गरेको छ। भूमि सम्बन्धी अध्यादेश दीर्घकालीन रूपमा मुलुकको हितमा छैन, त्यसैले राष्ट्रलाई ठूलो क्षति पुर्याउँछ भन्ने ठहर गर्दै त्यसलाई स्वीकार गर्न सकिँदैन भन्ने बैठकले निर्णय गर्यो। जसपा नेपालका उपाध्यक्ष राजकिशोर यादवले भने यो भूमाफियाहरूको पक्षमा आएको छ। वास्तविक सुकुम्बासीहरूलाई भन्दा बिचौलियाहरूलाई पोस्ने कसिलो काम कमिसनले काम ल्याएको छ भन्ने जसपाको निर्णय छ। यसैबीच यस्तो निर्णयको साङ्केतिक जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सोमबार नै दिएका थिए। सत्तामा बार्गेनिङ चलिरहेको चर्चालाई अस्वीकार गर्दै उनले उचित समयमा निर्णय लिने बताएका थिए। ट्रेन आएपछि नै सिग्नल दिने हो, हरियो झण्डा ट्रेन आउने बेलामा मात्रै देखाइन्छ, अध्यक्ष यादवले भनेका थिए। तर सरकार आफैले सांसदको कार्यसूचीबाट अध्यादेश हटाउने काम गरिरहेको उनको भनाइरहेको थियो। जबकि उपेन्द्र यादवलाई मनाउनकै निम्ति भनेर सांसदको कार्यसूचीबाट अध्यादेशहरू हटाइएको थियो। कार्यसूचीबाट अध्यादेश हटाएरै प्रतिनिधि सभा बैठक 6 दिन 18 गते, 24 गते, 25 गते, 27 गते, 28 गते र 29 गते माघ र राष्ट्रिय सभा बैठक 5 दिन 18 गते, 20 गते, 24 गते, 27 गते र 28 माघमा चलिसकेको छ। यो बीचमा सरकारको तर्फबाट उपेन्द्र यादवलाई मनाउने निकै प्रयासहरू भइरहेका छन्। 24 माघमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग संवाद गर्न उपेन्द्र यादव बालुवाटार पनि पुगेका थिए। दर्शक महानुभाव, भेटवार्तामा ओली देउवाले अध्यादेश पारित गराउन यादवसँग सहयोग मागेका थिए। अध्यक्ष यादवले भने कुनै प्रश्न जवाब नदिई पार्टीमा छलफल गरेर निर्णय लिने बताएका थिए। उपेन्द्र यादवका यही कुरालाई लिएर काङ्ग्रेस एमाले नेताहरूले अध्यादेश पारित हुने सार्वजनिक दावी गरिरहेका थिए। तर अध्यादेशहरू पारित हुने दावी खण्डित हुने गरी जसपा नेपालले निर्णय गरेको छ। यो भूमाफियाहरूको पक्षमा आएको छ। वास्तविक सुकुम्बासीलाई भन्दा बिचौलियाहरूलाई पोस्ने कमिसन किसिमले ल्याइएको भन्ने जसपाको निर्णय छ। जसपा नेपालको निर्णय भूमि सम्बन्धी अध्यादेश पारित नहुने पक्का भइसकेको छ। हामीले देश र जनताको हितलाई आधार मानेर निर्णय गरेका छौँ। प्रवक्ता मनिष झाले भने जसपा नेपाल आफ्नो सिद्धान्त र मान्यतालाई सत्तासँग नसाट्ने बताएसँगै दर्शक महानुभावहरू केपी शर्मा ओली, शेरबहादुर देउवा छाङ्गाबाट खसे जस्तै भएका छन्। यो सरकार अब कतिन्जेल टिक्ला यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यता सामाजिक सञ्जाल सम्बन्धी बन्न लागेको विधेयक जसरी पनि सांसदबाट पास गर्ने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक जसरी पनि सांसदबाट पास गराएरै छाड्ने बताएका छन्। सङ्घीय संसदमा छलफलको क्रममा रहेको सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि अलोकतान्त्रिक समूहबाट केही विरोध आएको भए तापनि वास्तवमा सामाजिक सद्भाव र सभ्य समाज निर्माणका लागि सामाजिक सञ्जाल नियमन सम्बन्धी बन्न लागेको विधेयक हितकार रहेको मन्त्री गुरुङले प्रश्न पारेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले सुरक्षित इन्टरनेट दिवस 2025 का सन्दर्भमा हिजो राष्ट्रिय कार्यशालामा बोल्दै उनले सामाजिक सञ्जालको दुरुपयोग गरी समाजको सद्भाव बिथोल्ने काम भइरहेको बताएका छन्। यसको लागि आवश्यक नियमन गर्न विधेयक जरुरी रहेको उनको तर्क छ। सामाजिक सञ्जाल नियमन गर्नु भनेको बन्द गर्नु र नियन्त्रण गर्नु नभएको प्रश्न पार्दै उनले सही तरिकाले सभ्य तरिकाले चलाउने भन्दै दर्शक महानुभाव नेपाली जनताहरूको मुखमा टेप लगाउने काम गर्ने उनले घोषणा गरेका छन्। दर्शक नेता भने सरकारले ल्याएको अध्यादेश घाँटीमा अड्केको हड्डी जस्तै भएको पूर्व अर्थमन्त्रीले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व अर्थमन्त्री जनार्दन शर्माले सरकारले ल्याएको अध्यादेश घाँटीमा अड्किएको हड्डी जस्तै भएको बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै नेता शर्माले अध्यादेशबारे यस्तो टिप्पणी गरेका हुन्। उनले छलफलमा राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सकिने भन्दै त्यो घाँटीमा अड्किएको हड्डी रूपी अध्यादेश छलफलमा ल्याउन सुझाव दिएका छन्। उनले सांसदमा सांसद आफैले विधि नमान्ने गरेको भन्दै शक्ति र पावरले विधि मान्नुपर्ने नेपाली प्रवृत्तिको विकास हुँदै आएकोमा चिन्ता प्रकट पनि गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेकी सांसद रेखा शर्मालाई उन्मुक्ति दिएपछि बालेनले पोखेको आक्रोश, केपी शर्मा ओलीको लागि अलग्गै कानुन बनाऊ भन्दै सांसदमै ज्ञानेन्द्र शाहीले दिएको अभिव्यक्ति, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि खुलमखुला हिँड्न पाइन्छ भन्ने गरेको अभिव्यक्ति लगायत रवि लामिछानेको आलोचना र गृहमन्त्रीको बचाउ गर्न सभामुख रामहरि खतिवडालाई समय दिँदा संसदमा हङ्गामा तथा बन्द लगायतका विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। जानकारी लिगौँ। दर्शक महानुभावहरू, सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले माओवादीसँग अध्यादेशमा सहयोग माग गरेको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सांसदबाट अध्यादेश पारित गर्न प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको सहयोग माग गरेको छ। यो सँगै राजनीतिक विरोध तरङ्गिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी केन्द्रको उपमहासचिव वर्षमान पुन अनन्तलाई टेलिफोन गरी अध्यादेशमा सघाउन आग्रह गरेका हुन्। पार्टी कामको सिलसिलामा पाल्पा पुगेका बेला वर्षमान पुन अनन्तलाई पोखरेलले टेलिफोन गरेका थिए। पुनले कुराकानीको क्रममा आफूले अध्यादेशमा सरकारलाई सघाउन नसक्ने स्पष्ट पारेको पनि बताएका छन्। पोखरेलले आफूसँग टेलिफोन गरी अध्यादेशमा सहयोग खोजेको पुनले बताएका छन्। नेकपा माओवादी केन्द्र गुल्मीको चन्द्रकोट गाउँपालिका अधिवेशनलाई शनिबार सम्बोधन गर्ने क्रममा पुनले पोखरेलले सहयोग माग गरेर आफूलाई टेलिफोन गरेको बताएका हुन्। सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी निजीकरण ऐन 2050लाई संशोधन गर्ने बनेको अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी अध्यादेश, सहकारी सम्बन्धी अध्यादेश र भूमि सम्बन्धी अध्यादेश ल्याएको थियो। राष्ट्रपतिबाट जारी भइसकेका ती अध्यादेश सरकारले गत 18 माघमा हिउँदे अधिवेशनको पहिलो बैठकमै प्रतिनिधि सभा र राष्ट्रिय सभामा पेश गरिसकेको छ। बिहिबारको प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा ती अध्यादेश निर्णयार्थ प्रेषित गर्ने तयारी थियो, तर प्रतिनिधि सभामा सुविधाजनक बहुमत भए पनि राष्ट्रिय सभामा अल्पमतमा रहेको सरकारले सभामुख देवराज घिमिरेलाई आग्रह गरी अन्तिम समयमा आएर कार्यसूचीबाट हटाउन लगाएको थियो। 60 दिनभित्र सङ्घीय संसदबाट प्रतिस्थापन विधेयक पारित भएर राष्ट्रपतिले अनुमोदन नगरे कानुनी रिक्तता हुन्छ कि भन्ने दबावमा सरकार रहेको छ। उपमहासचिव वर्षमान पुन अनन्तले अध्यादेश अस्वीकृत हुने र सरकार छाड्न नैतिक दबाव पर्ने भएपछि नेकपा एमाले अतालिएको समेत टिप्पणी गरेका हुन्। यसैबीच आफूले पोखरेलको प्रस्ताव ठाडै अस्वीकार गरेको उनको भनाइ थियो। अध्यादेश अघि सामान्य छलफल समेत गर्न आवश्यक नठानेको एमाले नेतृत्व र प्रधानमन्त्री केपी शर्मा ओली नैतिक सङ्कटमा फस्ने भएपछि आफूहरूसँग सहयोगको हात बढाएको उनको भनाइरहेको छ। दर्शकवृन्द, यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 सालमा माओवादीलाई पहिलो हुनबाट कसैले रोक्न नसक्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 सालको निर्वाचन परिणाम माओवादीको पक्षमा आउनबाट कसैले रोक्न नसक्ने बताएका छन्। अनि राष्ट्रिय क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनबाट निर्वाचित पदाधिकारी तथा सदस्यहरूको शपथ तथा पदभार ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। 2064 सालमा जस्तै अहिले देशव्यापी लहर आएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यसले थप उत्साह र प्रेरणा दिएको बताएका छन्। उनले भने 2064मा उस्तै उभार थियो, नेतृत्व जता गयो उतै छुन खोज्ने बेला बोल्न खोज्ने अवस्था थियो, जनतामा ठुलो आकर्षण थियो, अहिले त्यस्तै देखिरहेको छु। म बिहानको मर्निङ वाकदेखि दिनभरि जनताकै बीचमा खटिने गरेको छु। जनताकै उत्साह र प्रेरणाबाट यो सम्भव भएको छ। म जीवनभरि अभिभार अभियान जारी राख्ने प्रचण्डले बताएका छन्। आफू 70 वर्ष वृद्ध भइसकेको र अहिले विद्यार्थी सङ्गठनमा 32 वर्ष मुनिका साथीहरू आएको उल्लेख गर्दै उनले जनताको बीचमा जान अब नयाँ खालको प्रतिस्पर्धा गर्न आवश्यक रहेको पनि बताएका छन्। यसपटक अखिल क्रान्तिकारीले आन्तरिक लोकतान्त्रिक राम्रो अभ्यास गरेको उल्लेख गर्दै उनले यसपटक पुरानो विरासत स्थापित गरेको पनि बताएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब आउने चुनाव 2084 सालमा माओवादीलाई पहिलो पार्टी हुनबाट कसैले रोक्न नसक्ने पनि टिप्पणी गरेका छन्।
दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई नेकपा एमाले र नेपाली काङ्ग्रेसका भ्रष्टाचारी नेताहरू जोगाउँदै हैरान छ। रवि लामिछानेले थुनेका समेतलाई मुद्दाई चलेको छैन र उन्मुक्ति दिएको छ। ओलीको सुशासनमै शङ्का पसेको छ भने काण्डहरूमा सेटिङको गन्ध आएको छ। यसबारे नेपाली जनताहरू निकै आक्रोशित बनेका छन्। सरकारले चालेका पछिल्ला कदमहरूले सुशासनको धज्जी उडाएको भन्दै सांसददेखि आम नागरिकहरूमा पनि चरम असन्तुष्ट बढेको छ। सत्ता र प्रतिपक्षमा रहनेहरूलाई उस्तै उस्तै मुद्दामा फरक फरक कानुनी डन्डा चलाउँदा सरकारको सुशासन स्पष्ट देखिएको छ।